जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2082 सालको श्रावण महिनामा 12 राशिमध्ये यदि हजुरहरू मिथुन राशिमा जन्म लिनुभएको छ भने हजुरलाई यो श्रावण महिनामा कस्तो रहनेछ, के कुरामा शुभ रहनेछ, कस्तो कुरामा अशुभ रहनेछ, के गर्ने के नगर्ने र कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरलाई जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सनुहोला। देश विदेश आफू बसेको जिल्ला कमेन्ट अवश्य पनि गर्नुहोला। अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरलाई यदि मनपर्छ भने एक लाइक अवश्य पनि गर्नुहोला। भन्दै आजको विषयवस्तुतिर विशेष गर्दै मिथुन राशिमा या चाहिँ मिथुन लग्नमा जन्म लिनुभएको छ हजुर भने चाहिँ हजुरलाई यो श्रावण महिनामा कस्तो रहला त भन्ने कुरा चाहिँ जानकारी दिनेछु। धेरैजनाको प्रश्नहरू चाहिँ विदेशको यात्रा, वैदेशिक यात्रा, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, बिजनेस व्यापारमा के कस्तो रहला, या हजुरको चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ पढाइ के कस्तो रहला भन्ने कुरा चाहिँ सोध्ने गर्नुहुन्छ। आज म हजुरहरूलाई चाहिँ यिनी प्रश्नहरूलाई नै मध्यनजर गरेर हजुरको यो श्रावण महिना कसरी बित्ला त, के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त भन्ने कुरा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हामीले राशिफल भन्नुभन्दा अगाडि र हजुरहरूले जान्नुभन्दा अगाडि चाहिँ हामीले केही कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै महिना चेन्ज भयो या चाहिँ साल चेन्ज भइसकेपछि ग्रह पनि चेन्ज भइरहेका हुन्छन्। जस्तै यो श्रावण महिनामा जाँदाखेरि सूर्यदेवले मिथुन राशिलाई त्यागेर कर्कट राशिमा जानुहुन्छ। भनिसकेपछि कर्कट राशिमा सूर्य र बुधको युति, मङ्गल ग्रह सिंह राशिमा हुनुहुन्छ र केही समयपछि अर्थात् 16 गतेपछि पुनः कन्या राशिमा गएर विराजमान हुनुहुन्छ। शुक्रदेव वृषभ राशिमा 10 गतेपछि पुनः मिथुन राशिमा हजुरको आफ्नो राशिमा गएर चाहिँ विराजमान हुनुहुन्छ। यसैकै आधारमा हजुरलाई के रहनेछ, कस्तो रहनेछ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। मिथुन राशिफल। मिथुन राशिको हुनेहरूको लागि चाहिँ विशेष गरेर हजुरको आफ्नो राशि स्वामी भनेर चाहिँ बुध ग्रहलाई चाहिँ बुझ्न सक्नुहुनेछ। हजुरले आफ्नो इष्टदेव या चाहिँ हजुरको भनौँ न कुनै पनि जीवनमा समस्या आइरहेको छ, त्यो जीवनमा आएका समस्याहरूलाई चाहिँ समाधान कसरी गर्ने भन्ने कुराको लागि चाहिँ हजुरले चाहिँ गणेशजीको आराधना गर्न सक्नुहुनेछ या चाहिँ भगवान कृष्णको आराधना गर्न सक्नुहुनेछ। भगवान विष्णु, कृष्ण होइन, गणेशजी यहाँहरूलाई चाहिँ इष्टदेव मानेर चाहिँ हजुर चाहिँ आफ्नो समस्याहरू चाहिँ उहाँहरूलाई चाहिँ सुनाउन सक्नुहुनेछ। भन्दै मिथुन राशि हुनेहरूको लागि चाहिँ यो श्रावण महिना हजुरको राशिबाट द्वितीय भावमा गएर सूर्यदेव गएर विराजमान हुनुभएको छ। हजुरको राशिदेखि दोस्रो भावमा गएर सूर्यदेव विराजमान हुनु अर्थात् हजुरको यो समयमा तृतीय गएर पराक्रमको भावमा इन्कमको स्रोत यानि कि हजुरको ब्याङ्क ब्यालेन्स या चाहिँ हजुरको चाहिँ एक हिसाबले हेर्दाखेरि आर्थिक पाटोमा केही सुधार हुने देखिरहेको छ। असाढ महिना भन्दा श्रावण महिनामा आर्थिक पाटोमा सुधार देखिनेछ र इन्कमको स्रोतहरू पनि बढ्नेछ। बिजनेस व्यापार केही गर्दै हुनुहुन्छ भने बिजनेस व्यापारमाहरूमा पनि हजुरको लागि चाहिँ राम्रो योग बनाइदिइरहेको छ। तर थोरै समस्या दोस्रो भावमा सूर्य ग्रह भनेको एउटा तापक्रम ग्रह हो। जब सूर्यदेव मुखमा गएर बस्नुहुन्छ त्यो समयमा या चाहिँ हजुरको स्वास्थ्यमा ज्वरो आउने सम्भावना, टाउको दुख्ने सम्भावना र अलिकति बोलीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो समयमा हजुरले चाहेर पनि हजुरलाई कसैलाई के गर्दिनँ भने पनि हजुरको वाणीबाट चाहिँ केही एकदम अपशब्दहरू या चाहिँ एकदम क्रूर शब्दहरू चाहिँ हजुरको चाहिँ निक्लिन सक्छ। आफ्नो वाणीलाई चाहिँ एकदम संयम राख्नुपर्ने हुन्छ। हजुरले जति आफ्नो वाणीलाई कन्ट्रोल गर्नुहुन्छ हजुरको आर्थिक पाटोको सुधारहरू चाहिँ त्यति प्रबल हुँदै जान्छ भनेर पनि देखिरहेको छ। हजुरको सूर्यदेव दोस्रो भावमा बस्नु, दोस्रो भाव भनेको चाहिँ हजुरको इष्टमित्र आफन्तजनहरू हो। आफन्तजनहरूसँग भेटघाटका योगहरू बनिरहेको छ र हजुरको चाहिँ यो समयमा आफूलाई विशेष गरेर संयम राख्नु भएन भने हजुरको आफ्नो इष्टमित्र आफन्तजनहरू पनि टाढिन सक्ने भनेर पनि देखिरहेको छ। यस्तो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। तर आर्थिक पराक्रमको मालिक धनस्थानमा गएर बस्नु यो समय भनेको चाहिँ आफूले मेहनत अनुसारको फल प्राप्त गर्ने समय देखिरहेको छ। हजुरले जुन किसिमले मेहनत गर्नुहुन्छ, जुन किसिमले आफूले चाहिँ काम कर्म गर्नुहुन्छ त्यो किसिमले आर्थिक पाटोमा सुधार देखिनेछ। जस्तो असाढ महिनामा जति मेहनत गर्नुहुन्छ त्यो अनुसारको फल नमिले तापनि श्रावण महिनामा चाहिँ हजुरको लागि चाहिँ राम्रो योग बनिरहेको छ। लग्नको मालिक धनस्थानमा गएर विराजमान हुनुभएको छ।
भन्न खोजेको अहिलेको समय सूर्यदेव दोस्रो भावमा र लग्नको मालिक दोस्रो भावमा जानु भनेको चाहिँ हजुरको एक हिसाबले हेर्ने हो भने चाहिँ हजुरले धेरै चिजहरू प्राप्त गर्ने समय हो। यो समय भनेको चाहिँ हजुरले धेरै कुराहरू चाहिँ सिक्ने समय, अपर्च्युनिटी भनौँ न एक हिसाबले चाहिँ ग्रोथको हुने खालको समय पनि हो। हजुरलाई अपर्च्युनिटी मिल्ने समय पनि हो। यो समयलाई चाहिँ हजुरले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा आउँछ। धेरै चिज हजुरले चाहिँ जम्मा गर्न सक्नुहुन्छ यो समयमा। खानपिनमा विशेष सुधार गर्नुहोस् हैन, सूर्य गएर मुखमा गएर बसिरहेको छ, खानपिनलाई सुधार गर्नुहोस्। तर यो समयमा हजुरलाई के लाग्छ भने चाहिँ हरेक कुराहरूलाई चाहिँ एउटा चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने चाहिँ अहिले या श्रावण महिनादेखि हजुर चाहिँ अगाडि केही सिक्नेको अवसरहरू चाहिँ हजुरलाई प्राप्त हुन्छ। नयाँ खोज अनुसन्धानतिर चाहिँ हजुर लाग्नुहुनेछ भनेर पनि देखिरहेको छ। सूर्यदेव जब दोस्रो भावमा बस्नुहुन्छ, अष्टम भावमा दृष्टि यानि कि हजुरको चाहिँ अष्टम भावमा दृष्टि रहँदाखेरि हजुरको यो समय, यो जुन एक महिनाको समय श्रावण महिना छ, यो समय भनेको चाहिँ गुप्त चिज प्राप्त हुने, यानि कि भनौँ न एक हिसाबले हेर्ने हो भने चाहिँ कुनै चिज हजुरको केही चिज कसैलाई दिनुभएको थियो, उठेको थिएन हैन, त्यसको जुन चिजको हजुरलाई माया मार्नु भएको थियो त्यो चिज चाहिँ हजुरको यो समयमा चाहिँ प्राप्त हुने भनेर पनि देखिरहेको छ। सूर्यदेवको राम्रो कन्डिसन बनिरहेको छ। मङ्गल ग्रह हजुरको लागि पराक्रम भावमा गएर बस्नुभएको छ। पराक्रम भावमा मङ्गल ग्रह जानु एक्टिभ पराक्रम क्षेत्रमा मेहनत खुब गराइदिनेछ। मेहनत गर्ने व्यक्तिहरूको लागि समय राम्रो छ। जो आलस्य व्यक्ति हुनुहुन्छ, अल्छी गर्नुहुन्छ, उहाँहरूको लागि थोरै समस्या चाहिँ आउँछ हैन, किनकि हजुरलाई चाहिँ ग्रहले त्यसै बस्न दिँदैन, हजुरलाई चाहिँ एकदम मेहनत गराएरै छोड्छ। केही समयपछि जस्तो हजुरको 16 गतेपछि मङ्गल ग्रह चाहिँ कन्या राशिमा विराजमान हुनुहुन्छ। कन्या राशिमा विराजमान हुनु भनेको हजुरको घरदेखि, हजुरको राशिदेखि चौथो स्थान, हजुरको घरमा या चाहिँ हजुरको मातृभावमा गएर मङ्गल ग्रह गएर बसिसकेपछि आमाको स्वास्थ्यमा समस्याहरू देखिनेछ, आमाको प्रेसरहरू बढ्ने, स्वास्थ्यमा समस्याहरू चाहिँ आइदिने, या चाहिँ हजुरको केही गाडी वाहनहरू हजुरले केही किन्नु भएको छ भने त्यसमा समस्या बिग्रिने सम्भावना देखिने रहेको छ। र हजुरको चाहिँ घरमा बस्न मन नपर्ने, यो समयमा घरदेखि टाढा जान पाए हुन्थ्यो भन्ने चाहिँ यस्तो भाव चाहिँ हजुरलाई चाहिँ प्रकट गराइदिनेछ। र विद्यार्थीजनहरूको लागि चाहिँ समय सुधार राम्रो समय भनेको चाहिँ 10 गतेपछि, श्रावणको 10 गतेपछि अति उत्तम समय बनिरहेको छ। 10 गतेसम्म भनेको चाहिँ हजुरले अति उत्तम छ, तर अति उत्तममा चाहिँ गनिँदैन, त्यस्तो खालको चाहिँ समय बनिरहेको छ। तर 10 गतेपछि शुक्रदेव जब लग्नमा जानुहुन्छ त्यो समयमा हजुरलाई अझै नयाँ कुराहरू चाहिँ सिक्ने अवसरहरू चाहिँ मिल्नेछ। आफूले गरे अनुसारको कर्मको फल पनि हजुरलाई चाहिँ प्राप्त मिल्नेछ भनेर देखिरहेको छ। सुख यानि कि हजुरको यदि सन्तान भइसकेका छन्, यदि हजुरको चाहिँ सन्तान प्रथम सन्तान छन् भने चाहिँ प्रथम सन्तानदेखि हजुरलाई चाहिँ व्यक्तिलाई चेन्ज यानि कि खुसीको कुराहरू चाहिँ सुन्न पाउने, यो समयमा आफूलाई केही चेन्ज ल्याउन सकिने भनेर पनि देखिरहेको छ। लग्नको मालिक पञ्चमेश हजुरको चाहिँ लग्नमा जाँदा, जब पञ्चमेश लग्नमा जाँदाखेरि चाहिँ एउटा चाहिँ राजयोग बन्न जान्छ। यो समयमा भनिहाले जो व्यक्ति बिजनेस व्यक्तिमा हुनुहुन्छ, बिजनेसमा लागिरहनु भएको छ, उहाँहरू थोरै मेहनत गर्नुहोस् अनि नयाँ ढङ्गले हजुर चाहिँ जानुहोस् होइन। यो समय हजुरले चाहिँ जे चिज हजुरले चाहिँ गुमाउनु भएको थियो, जे चिजको लागि खोज अनुसन्धान गरिरहनु भएको थियो, त्यो चिज चाहिँ हजुरले चाहिँ प्राप्त गर्ने समय भनेर पनि देखिरहेको छ। अब विदेशको यात्राको बारेमा धेरैले सोध्नुहुन्छ। 10 गतेपछि हजुरको चाहिँ विदेशको यात्राको योग बनिरहेको छ। श्रावणको 10 गतेपछि हजुरको विदेशको यात्राको योग बनिरहेको छ। तर हजुरको चाहिँ लास्ट स्टेपमा गएर चाहिँ कामहरू चाहिँ बिग्रिने, यानि कि हजुरको एउटा के कुरा आउँछ भने हजुरको अब चाहिँ पक्का भयो भन्ने कन्डिसनमा गएको समाचार पनि लास्ट स्थितिमा गएर चाहिँ बिग्रिने खालको चाहिँ योगहरू चाहिँ देखिन्छ। अन्यथा हजुरको लागि विदेशको यात्राको योग चाहिँ बनिरहेको छ। यो समयमा यदि हजुरको चाहिँ राम्रोसँग कुराकानी गरेर राम्रोसँग जानुभयो भने चाहिँ यो समय हजुरको लागि एकदम अपर्च्युनिटी, विदेशको लागि पनि अति उत्तम समय बनिरहेको छ। समग्रमा हेर्ने हो भने चाहिँ मिथुन राशिमा जन्म लिने व्यक्तिहरूको लागि, मिथुन लग्नमा जन्म लिने व्यक्तिहरूको लागि अत्युत्तम समय बनिरहेको छ। मात्र हजुर एक्टिभ हुनु पर्यो, किनकि यो समय भनेको चाहिँ प्रेम सम्बन्धमा लाग्ने व्यक्तिहरूको लागि 10 गतेपछि ब्रेकअप भएको व्यक्तिहरूको लागि पनि प्याचअप हुने खालको चाहिँ समय बनिरहेको छ। कोही बितेका व्यक्तिहरूसँग अथवा बितेका सम्बन्धसँग चाहिँ हजुर टच हुने खालको समय बनिरहेको छ। प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध बन्नेछ भने वैवाहिक सम्बन्धमा पनि राम्रो सम्बन्ध बनिरहेको छ। थोरै 16 गतेपछि हजुरको चाहिँ सम्बन्ध वैवाहिक सम्बन्धमा, अरू होइन कि वैवाहिक सम्बन्धमा चाहिँ सामान्य समस्या चाहिँ आउन सक्छ। त्यो कुरालाई चाहिँ विशेष फोकस गर्नुपर्ने हुन्छ। चौथो भावमा बसेर मङ्गलले तेस्रो, अब जुन हजुरलाई चाहिँ काममा भएको जुन एनर्जी हुन्छ, एउटा रिस अथवा चाहिँ एउटा चाहिँ भनौँ न एनर्जी चाहिँ हजुरले चाहिँ पत्नीमाथि या चाहिँ हजुरको चाहिँ बिजनेसमा पार्टनरसिपमा गर्नुभएको छ पार्टनरमाथि चाहिँ हजुरले चाहिँ फ्याँक्नुहुन्छ भन्छ। जसको कारणले गर्दा सम्बन्धमा समस्याहरू चाहिँ आइदिन्छ। 10 गते 16 गतेपछि हजुरको नयाँ ढङ्गले जाने, नयाँ एनर्जीको साथ जाने भन्ने खालको योग बनिरहेको छ। यसमा चाहिँ हजुर चाहिँ लागिरहनु पर्यो निरन्तर रूपमा, समयले साथ दिइरहेको छ। अब हजुरले चाहिँ समयलाई साथ दिनु, समयलाई बुझेर अगाडि बढ्नुभयो भने विद्यार्थी हुनुहुन्छ या चाहिँ हजुरको चाहिँ एउटा एज पुगिसकेको व्यक्तिहरूको लागि पनि होइन, सबै सम्पूर्ण व्यक्तिहरूको लागि चाहिँ मिथुन राशिमा जन्म लिने व्यक्तिहरूको लागि चाहिँ राम्रो बनिरहेको छ। अब धेरैजनाले कमेन्ट गर्नुहुन्छ, गुरुले राम्रो भन्नुहुन्छ तर हाम्रो जीवनमा चाहिँ राम्रो भइरहेको छैन किन त भनेर धेरैजनाले सोध्नुहुन्छ। यसको मेन रिजन के हुनुहुन्छ भने हेर्नुहोस्, राशिबाट नै सम्पूर्ण कुराहरू चाहिँ थाहा हुँदैन। राशि भनेको हजुरको भावना हो, भावना कस्तो भइरहेको छ त भन्ने कुरा चाहिँ राशिबाट भन्ने हो। तर हजुरको चाहिँ कुन जन्म कुण्डलीमा के छ त, कस्तो छ त योग बनिरहेको छ, हजुरको अहिले तत्कालको अवस्थामा चाहिँ कुन ग्रहदशा चलिरहेको छ, त्यो ग्रहदशाले हजुरलाई सपोर्ट गरेको छ कि छैन, यदि गरेको छ भने कुन तरिकाले गरिरहेको छ, हजुरले चाहनुभएको छ विदेशको यात्राको अथवा विदेश जान पाऊँ भनेर विदेशको योग नै बनिरहेको छैन कि, बारम्बार गरिरहनु भएको छ तर पनि विदेशको योग बनिरहेको छैन कि होइन, या चाहिँ कुनै ग्रहले हजुरलाई चाहिँ रोकिरहेको छ, त्यो कुराहरू आउँछ। सम्बन्धको कुरामा धेरैजनाले सम्बन्धको बारेमा सोध्नुहुन्छ किन यस्तो भयो भनेर सम्बन्धको कुरा आउँछ होइन, प्रेम सम्बन्धमा टुट्ने समस्या, पढाइमा समस्याहरू आइरहेका छन्, विभिन्न समस्याहरू चाहिँ जीवनमा आइरहेका हुन्छन्। त्यो समस्या भनेको राशिफलबाट मात्र समाधान हुने होइन। राशिफल भनेको केही क्षणिक हो, हजुरको केही समयपछि फेरि यो जान्छ होइन। हजुरको तत्काल रहिरहने र कुन योग लिएर आउनुभएको छ भन्ने कुरा चाहिँ जन्मकुण्डलीबाट थाहा हुन्छ। यदि राम्रोसँग हेर्न चाहनुहुन्छ, राम्रोसँग आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने नजिकमा भएका कोही गुरुहरूसँग राम्रोसँग देखाउनुहोस् या चाहिँ हामीसँग देखाउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।